तपाईँहरू यसरी महिमा तोजिकी मण्डलीमा भेला हुनुभएका सम्पूर्ण परमेश्वरका जनहरूलाई प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा सबैलाई जय मसीह। यदि तपाईँहरूसँग पवित्र शास्त्र बाइबल छ भने मसँगै अनि मत्ती 26 अध्यायको 69 देखि लिएर 75 सम्म हामी हेर्नेछौँ। पत्रुस बाहिर आँगनमा बसिरहेका थिए। एउटा नोकरनीले तिनी कहाँ आएर भनी, तिमी पनि गलिली निवासी येशूसँग थियौ। तर तिनले उनीहरू सबैको सामने इन्कार गरेर भने, तैँले के भन्दैछ म जान्दिनँ। तिनीहरू बाहिर दलिनमा निस्केपछि अर्काले तिनलाई देखी र त्यहाँ तिनीहरूलाई भने, यो मानिस पनि येशू नसरीसँगै थियो। तिनले फेरि शपथ खाएर इन्कार गरे, म ती मानिसलाई चिन्दैनन्। 73 पद। अलि बेरपछि त्यहाँ भएकाहरूले पनि नजिक आएर पत्रुसलाई भने, साँच्चै तिमी पनि तिमीहरूमध्येका एक हौ, किनकि तिम्रो बोलीले नै तिमीलाई जाहेर गर्दछ। अनि 74, तब पत्रुसले आफैलाई सराप्दै शपथ खान लागे, म ती मानिसलाई चिन्दै चिन्दैन। अनि तुरुन्तै भाले बस्यो। तब पत्रुसलाई येशूले भन्नुभएको यो कुरा याद भयो, भाले बास्नु अघि तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ। तब तिनी बाहिर गएर धुरु धुरु रोयो। आमेन। यो वचन पढाइ सुनाइमा हामी सबैलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। आज मेरो वचनको टपिक छ, पत्रुसले प्रभु येशू ख्रीष्टलाई किन इन्कार गर्यो? पत्रुसले प्रभु येशू ख्रीष्टलाई किन इन्कार गर्यो? Why did Peter denied Jesus Christ? यो त्यतिखेरको एउटा माहौल थियो, जतिखेर चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँग्दै गर्नुभन्दा अगाडि, केही समय अगाडिको कुरा हो। तपाईँ हामीलाई गएको हप्ता हामी इस्टर सन्डे मनायौँ, त्योभन्दा अगाडि पाम सन्डे र त्यसपछि गुड फ्राइडे हुँदै आएको त्यो समयको कन्ट्याक्टमा थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले पाम सन्डे भनेको के हो त्यो पनि हामी अलिकति जानकारी गरौँ न। पाम सन्डे भनेको चाहिँ खजुरको चाड वा खजुरको आइतबार भनिन्छ। पाम सन्डे भनेको चाहिँ प्रभु येशू ख्रीष्टको अन्तिम हप्ताको पहिलो दिन हो, यानि कि प्रभु येशू ख्रीष्ट यरूशलेम प्रवेश के अरे बचेडामा प्रवेश गरेको दिनलाई नै पाम सन्डे भनिन्छ। प्रभु येशू ख्रीष्टको चाहिँ यो संसारमा जीवित हुँदा उहाँको अन्तिम हप्ताको अन्तिम आइतबारको दिन पाम सन्डे हो। हामीले विशेष गरी अन्तिम हप्तालाई अङ्ग्रेजीमा चाहिँ फेसन विक पनि भनिन्छ। त्यो भनेको चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ दुःख भोग्ने हप्ता हो भनेर पनि चिनिन्छ भने। अनि के अरे गुड फ्राइडे है, अनि गुड फ्राइडे भनेको चाहिँ असल शुक्रबार पनि भन्छ अथवा त्यसलाई पवित्र शुक्रबार पनि भन्छ। गुड फ्राइडे भनेको चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा मरेको सम्झनामा वर्षमा एकपटक मनाउने उत्सवलाई नै गुड फ्राइडे भनिन्छन्। प्रभु येशू ख्रीष्ट निर्दोष र पापरहित हुनुहुन्थ्यो, तापनि उहाँ आजभन्दा लगभग 2000 वर्ष अगाडि मानव जातिको लागि क्रुसमा टाँग्नु भएको थियो। अनि यही सम्झनामा गरेर जुन उत्सव मनाइन्छन् त्यसलाई नै गुड फ्राइडे भनिन्छ। प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगेको दिन अथवा क्रुसमा मरेको दिन किन गुड भयो त? अथवा हाम्रो कुनै आफन्तजनहरू परिवारहरू बित्यो भने गुड हुन्छ र, असल हुन्छ र? त्यहाँ उत्सव मनाउँछ? मनाउँदैन नि। हामी त दुःख मान्छौँ, विलाप गर्छौँ, रुन्छौँ, ड्याडीले मलाई छोडेर गयो, आमाले छोडेर गयो भनेर। त्यसो भए प्रभु येशू ख्रीष्ट मर्दै गर्दाखेरि किन गुड भयो त? दुःख हुनुपर्ने नि, होइन र? तर प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति अथवा तपाईँ र मेरो निम्ति उहाँ बलिदान नहुँदो हौ त तपाईँ र मेरो पापको प्रायश्चित हुने थियो, तपाईँ र म बलिदान हुनुपर्ने थियो। त्यही भएको कारण गर्दा चाहिँ उहाँ मर्नुको लागि गुड भएको हो प्रियजन हो। अनि त्यसो भए अर्को चाहिँ इस्टर सन्डे है, यानि कि पुनरुत्थानको दिन वा पुनरुत्थानको आइतबार भनिन्छ। प्रभु येशू ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको वा पुनर्स्थापन हुनुभएको सम्झनामा मनाउने उत्सवलाई नै नि इस्टर सन्डे भनिन्छ है। यो चाहिँ तपाईँहरूले हेर्नुभयो होला, यसपालि पहिलो पटक रङ्गशालामा चाहिँ 50,000 भन्दा बेसी मानिसहरू के अरे इस्टर सन्डे मनाउनुमा चाहिँ भेला भएको थियो पहिलोपटक। अनि त्यो दिनमा नेपाल सरकारलाई कर मात्र 7 लाख दिएको थियो नेपाल सरकारलाई। अनि त्यो दिनको निम्ति नेपाल सरकारले पनि पुलिसहरू खटाएको थियो सुरक्षाको निम्ति। यति उत्सव मनाएको थियो। हो, हामी विदेशको कारणमा गर्दाखेरि हामी त्यस्तो र्यालीमा हामी सहभागिता हुन सकेन होला, तर हामी असल तरिकाले हाम्रो गेस्ट पास्टर फ्याजबाट हामीले चाहिँ गुड फ्राइडे के सरी इस्टर सन्डेको बारेमा हामी सुन्ने एउटा अवसर हामी मिल्यो है। त्यही सिलसिलामा जुन गुड फ्राइडे मनाउनु भन्दा अगाडि प्रभु येशू ख्रीष्टका प्रमुख चेलाले चाहिँ एउटा प्रभु के अरे पत्रुससँग त्यो इन्कार गरेको हामी पाउँछौँ। किन इन्कार गर्यो भनेर मैले अघि नै भने नि, पत्रुसले प्रभु येशू ख्रीष्टलाई किन इन्कार गर्यो होइन? नम्बर 1 चाहिँ पत्रुसले प्रभु येशू ख्रीष्टलाई इन्कार गर्नुपर्ने मुख्य कारणहरू है, किन उसले ऊ प्रमुख चेला भएर पनि किन प्रभु येशू ख्रीष्टलाई इन्कार गर्यो भने क नम्बरमा चाहिँ लाज है, लाज। हामी यहाँ 69 हेर्ने भने पत्रुस बाहिर आँगनमा बसिरहेका थिए। एउटा नोकर्नीले तिनी कहाँ आएर भने तिमी पनि गलीलका निवासी येशू थियो। लाज हो, लाज। जब हामी क्रिस्चियन जसरी पत्रुस किन लाज भयो भन्दाखेरि त्यो समयमा प्रभु येशू ख्रीष्ट पक्रिने समयमा त्यहाँ फर्सीहरू थियो, यहुदीहरू थियो, पुजारीहरू थियो, अनि के अरे साधुकीहरू थुप्रै। त्यो बाइबलविदहरूले भने अनुसार चाहिँ तपाईँलाई थाहा छ, निस्तार प्रभु येशू ख्रीष्टको समयसम्म चाहिँ निस्तार चाड मनाउँथ्यो त्यो दिनमा, त्यो शुक्रबार जुन गुड फ्राइडे हामी मनाउँछौँ अहिले, त्यो समयमा चाहिँ जुन एउटा इङ्ग्लिसमा चाहिँ त्यो निस्तार चाडलाई चाहिँ पास ओभर पनि भनिन्छ। त्यो निस्तार चाड मान्नको निमित्त त्यतिखेर चाहिँ अरू अरू ठाउँबाट यरूशलेममा सबै भेला भइरहेको थियो। जसरी हामी हिजो हाम्रो हिन्दू हुँदाखेरि जब दसैँ आउँछ नि, जब काठमाडौँमा भ्याली बस्छ नि, सबै गाउँतिर जान्छ, याद छ कि छैन? अथवा विदेशमा आउँछौँ, कोही अब परदेशमा हुन्छ, कोही जापानमा होला, कोही अब खाडी मुलुकमा होला, सबै दसैँ आयो दसैँ आयो भनेपछि सबैजना छुट्टी मागेर कम्पनीबाट दसैँ माग्न चाहिँ घर गइन्थ्यो। सेम the way त्यो समयमा पनि जब निस्तार चाड मान्नको निमित्त धेरै ठाउँका मानिसहरू, धेरै जातिका मानिसहरू चाहिँ निस्तार चाड मान्न, विशेष गरी स्पेसल यहुदीहरू चाहिँ त्यहाँ यरूशलेममा भेला हुँदै थियो। हो, निस्तार चाड मान्नुभन्दा केही समय अगाडि प्रभु येशू ख्रीष्ट पक्राउँछ। हो, त्यो उपस्थित व्यक्तिहरूको कारणले, त्यो कारणले गर्दाखेरि चाहिँ, त्यो विभिन्न दलका मानिसहरूको कारणले गर्दाखेरि चाहिँ अनि प्रभु येशू ख्रीष्टलाई चाहिँ म के अरे म चिन्दैन, प्रभु येशू ख्रीष्टको म चेला हुँ भनेर त्यहाँ पत्रुसले आफूलाई प्रस्तुत हुन सकेन। किन भन्दाखेरि चाहिँ मेरो पनि ज्यान खतरा हुन्छ। जसरी प्रभु येशूलाई पिटेको थियो, जसरी प्रभु येशूलाई थुकेको थियो, जसरी प्रभु येशूलाई गाली गरेको थियो, मलाई पनि गाली गर्छ, म चाहिँ सक्दैन भन्ने त्यो उसकोमा मनमा कन्सेप्ट लियो। कैयौँ पटक आज यो वचनबाट हामी विश्वासी अगुवा हौँ भन्छौँ, विश्वासी के अरे परिपक्वता भन्छौँ। कैयौँ पटक तपाईँ र मैले पनि जसरी प्रभु येशू ख्रीष्टलाई पत्रुसले इन्कार गरे छैन, कैयौँ पटक तपाईँ र मैले पनि इन्कार गरेको छौँ। पटक पटक प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले यसरी क्रुसमा टाँगिरहेको छौँ। पटक पटक प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले झुट बोलिरहेको हुन्छौँ। किन भन्दा त्यही भिडको कारणले गर्दाखेरि चाहिँ। त्यो उसैबाट मैले अस्ति सधैँ आस्याङले भन्नुहुन्छ नि, मैले बाआमालाई रिझाउनको निमित्त तिहारमा फुलमाला लगाएँ भनेर। तपाईँहरूले कतिको सुन्नुभएको छ? त्यो कतिको गौर गर्नुपर्छ? उहाँले भन्नुभएको छ नि हाम्रो आस्याङले। किन भन्दा प्रभु येशू ख्रीष्टलाई इन्कार गरेको क्या त्यो चाहिँ दुःख बनाएको, अनि परिवारलाई चाहिँ खुसी बनाउनुको निमित्त हो।
उहाँलाई चाहिँ दुखी बनाइ
किनभने यदि मैले फुलमाला लाएन भने त मेरो बाआमा दुःख हुन्छ, मेरो बाआमाले मलाई सराप्छ, मलाई समाजदेखि अवहेलना। हाम्रो अहिले विशेष गरी क्रिस्चियनहरूलाई चाहिँ पानी कट भन्ने चलन छ नि, अब तिमी समाजदेखि बहिष्कार हो। कैयौँ पटक मेरो एउटा डिकेन भाइ हुनुहुन्छ रेशम, घरिघरि बुढी र मलाई र मेरो बुवालाई एउटा गाली गर्नुहुन्छ कि कहिले चाहिँ, तपाईँहरूको कारणले गर्दा म समाजमा दाजुभाइसँग म अलग हुनु परेको छ, तपाईँहरूको कारणले गर्दाखेरि नै मलाई समाजले हेर्ने दृष्टिकोण अर्कै छ। किनकि उनीहरूले कुनै पनि चाडपर्व आउँदै कुनै पनि सम्मेलनहरू हुँदै गर्दा यो त क्रिस्चियन हो नि, यो त नमिलेको, दाजुभाइसँग नमिल्ने भनेर हो। त्यो समाजको कारणले गर्दा हामीले जसरी पत्रुसले इन्कार गर्यौँ त्यसरी नै हामी पनि इन्कार गरी पठाउँछौँ। त्यो भएको कारणले कसैले मत्ती 10:32 त्यति पढिदिनु न।
यसकारण हरेक जसले मानिसहरूका सामु मलाई स्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने स्वीकार गर्नेछु। तर हरेक जसले मलाई मानिसहरूका सामुन्ने इन्कार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने इन्कार गर्नेछु।
छु। ल हेर्नुहोस् है, यस कारण भन्ने शब्द प्रयोग गरेको छन्। योभन्दा माथि हेर्नुहोस् होला, योभन्दा माथि हेऱ्यो भने चाहिँ ख्रीष्टको निम्ति तिमीहरूलाई चाहिँ अदालतहरूमा है, यस कारण भन्ने शब्द प्रयोग गर्दा भन्दा आराम गर्छन्। त्यहाँभन्दा माथि कुरा प्रभु येशू ख्रीष्ट आफ्ना चेलाहरूलाई सिकाएका छन्, तिमीहरू चाहिँ सतावट पाउनेछ, ख्रीष्टको निम्ति तिमीलाई मार्नेछ, कुट्नेछन् भन्ने कुराहरू तिमीलाई समाजदेखि अवहेलना गरेछ, समाजदेखि थुक्नेछ, घृणा गरेछ, तिमीहरू चाहिँ दलारे धर्म बेचुवा होइन, अमेरिका धर्म मान्ने विविध कुराहरू गर्नेछन् भन्ने कुरा गरेका छन्। त्यही भएको कारण यस कारण भनेको छ, यस कारण हरेक जसले मानिसको सामु मलाई स्वीकार गर्छ भनेको छ, जसले चाहिँ म चाहिँ प्रभु येशू ख्रीष्ट गर्वका साथ भन्न सकेछ है, गर्न सक्छन्, त्यसलाई चाहिँ स्वर्गमा हुने मेरो पिताको सामु चाहिँ मलाई स्वीकार गर्नेछु भनेको छ। तर जसले मानिसहरूको सामु मलाई इन्कार गर्छ, म पनि उसलाई स्वर्गमा हुने मेरा पिताको सामु चाहिँ इन्कार गर्नेछु भनेको छ। भन्नुको मतलब चाहिँ कैयौँ पटक तपाईँ र मैले चाहिँ मानिसको अगाडि तपाईँ र म पनि पत्रुस जस्तै भइरहेको छैन। एकचोटि हेर्नुहोस् त, कैयौँ पटक तपाईँ र मेरो हामी के के समयमा भेट्दै गर्दाखेरि, साथीहरूको खानपिन गर्दाखेरि तपाईँ क्रिस्चियन भनेको भुल्नुभयो क्या कतै? एकचोटि तपाईँले आफैले आफूलाई सोच्नुहोस् त, हामी अगुवा त हौँ भन्छ, हामी वचन त खर्र पर्छ नि मान्छेको अगाडि। अघि दिदी लक्ष्मीले भने चाहिँ खुट्टा त कामेर छ, ओहो म त क्रिस्चियन होइन, कहाँ हुनु नि, कहाँ क्रिस्चियन, म त फल्ना निमाले भनेर जबरजस्ती ग्रहण गरेको भन्दा भोलि मिलन भाइ र प्रमिला बहिनी र विमला सानले त्यो भन्यो भने त के भयो त?
रमिला।
रमिला भने सरी, म त भरि नाम बिर्सेँ, माफ गर्नु होला। गोमिना चाहिँ
अघि रमिला ठिकै भन्नुभएको छ, म चाहिँ पर्मिला के अरे बिरमला भन्नु खोज्दा रमिला भन्नु खोज्नु भएको
खुट्टा काम्न सक्छ नि भोलि त, ओहो मलाई निमाले भनेर पो त, नभए त म मैले एकजना त्यसरी ग्रहण गरेको थियो कि, अनि उहाँ चाहिँ इन्डिया नेपालको भोटर नेपाली नै हो, मेरो त यो धर्म नै फाप्रे भन्यो कि पछि त किन भन्नु त भन्दा नि जब ऊ क्रिस्चियन भयो नि विरोध गरेछ परिवारले नै, तिमी चाहिँ कुवेतमा आसेर नराम्रो हाम्रो धर्म छोड्ने भन्दा बुढी सासु आमा लागि परेपछि त यहाँ त बुढीको कुरो नसुन्ने केटाहरू त यहाँ कमै होला नि, सबै जोइठाङ्ग्रै हो कि, जति पनि कुरो खोका अक्षय कुमारले भन्छ कि हामी त पर्दामै हिरो है, लेकिन बीबीका सामने त चुवा है भन्छ नि होइन। त्यो भएको बुढीको कुरा जसले पनि मान्छ कि, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि फापेन भन्छ, त्यसपछि उसले छोड्यो कि, अनि विश्वासबाट ऊ ब्याक्स्लाइड हो। किन भन्दा त्यो समाजको अगाडि, त्यो परिवारको अगाडि, त्यो भएको कारण गर्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँ र म कसरी प्रस्तुत भइरहेको छौँ के के समयमा बस्दै गर्दा र हामी कम्पनीका साथीहरूसँग काम गर्दै गर्दा हाम्रो परिवारसँग अनि त्यो भएको कारणले चाहिँ हामी त्यो इन्कार गरिरहेको छ कि त्यो इन्कार चाहिँ हामी गर्नु त। त्यही भएर चाहिँ प्रभु ख्रीष्टले तपाईँ र मलाई एउटा चेतावनी दिन्छ, जसले चाहिँ मानिसको सामु मलाई स्वीकार गर्छ, म चाहिँ क्रिस्चियन हो जसुकै भन है, डलारे भन, धर्म बेचुवा भन, गाई खाने धर्म भन, जेसुकै भन, तपाईँ र म चाहिँ ढुक्कका साथ भन्नु सक्नु पर्यो। चाहे आफन्तहरू चाहिँ दुख्ला, अब चाहे आफन्तहरूले हामीलाई केही समयको निम्ति छिजी गर्ला, दूर गर्ला, त्यो समयमा पनि तपाईँ र मैले हामी प्रभु येशू ख्रीष्टको यूहन्नाको पुस्तकमा भन्छन्, तिमीहरूको संसारको हुँदा हुँदा संसारले तिमीहरूलाई के गर्नेछ?
प्रेम गर्ने।
प्रेम गर्नेछ। सुन्छ है, तिमीहरूको संसारको हुँदा हुँदा तिमीहरूलाई संसारले प्रेम गर्ने थियो, संसारको होइन भनेको छन्। तपाईँ एउटा लामाको ठुलो छेम्बो रेम्बोर्छे भएर जानुहोस् त, तपाईँलाई स्वागत गर्नलाई के अरे हाम्रो केराको, यही बाइबलको सिस्टममा के केराको होइन, त्यो बोर्ड राखेर गाख्री राखेर तपाईँलाई स्वागत गर्न हतार हुन्छौँ, फुल तयार हुन्छौँ।
सबभन्दा माथि बस्ने ठाउँ पनि तयार।
अथवा तपाईँको हिन्दूको कुनै प्रवचन दिने एउटा तपाईँ आचार्य बन्न जाओस् त, तपाईँलाई फुलमालाको के अरे ओछ्यान लगाएर कार्पेट, रातो कार्पेट बिछाएर, तर तपाईँको क्रिस्चियनको ठुलो मान्छे तपाईँ पास्टर जानुहोस् त, छि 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 यो मान्छे जतिको हुन्छन्। किन? प्रभु येशू ख्रीष्ट संसारको सृष्टिकर्ता भएर पनि उहाँलाई मान्छेहरूले छि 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 दूर दूर गरेको। तपाईँ र म को र? तपाईँ र मलाई पनि गर्छ, तपाईँ र मलाई पनि इन्कार गर्छ। त्यही भएर प्रभु येशूले भन्छ, तिमीहरू संसारमा हुँदा हुँदा तिमीहरूलाई संसारलाई प्रेम गरौँ, तिमीहरूलाई मैले संसारबाट छुटिनँ भन्छ। यूहन्नाको पुस्तकमा हेर्नुहुन्छ। त्यही भएको कारणले तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्नुभन्दा अगाडि नै यिनीहरूले मलाई घृणा गरिसकेको हुन्छ। त्यो भएको कारण तपाईँ र मैले सदैव यस्तो सामना त प्रत्येक दिन भोगिरहनुपर्छ। हामी हस्बेन्डबाट होला, वाइफबाट होला, अनि आफ्नो दाजुभाइबाट होला, दिदीबहिनीबाट होला, आमा बुवाबाट त्यो गरिरहेको हुन्छ। त्यो भएको कारण हामी जसोसुकै कठिन अवस्थामा पनि, हामीले कहिले पनि इन्कार नगरौँ। म एउटा तपाईँको बिचमा एउटा गहकी दिन्छु। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो त्यतिखेर चाहिँ मनमाइजी थियो। मनमाइजीबाट लोलाङमा सर्दै गर्दाखेरि चर्च हाम्रो त 5 वर्षको लिस्ट सकिएको थियो। अनि म मेरो गाउँ के अरे सरी काठमाडौँको एल्डर अनि डिकन हामी 3जना जग्गा लिस्ट खोज्दा जाँदै गर्दै एउटा ठाउँमा पुग्यो कि। अनि एउटा ठाउँमा पुग्यो भने मेरो एउटा आफन्त पर्ने थियो, उहाँ चाहिँ ठुलो लामाको श्रीमती, उहाँले चाहिँ भट्टी पसल खोलेर राखेको रहेछ। ओहो काका आउनुभयो, दर्शन भन्ने हात जोडेर दर्शन दर्शन भने तपाईँ कहिले आउनुभयो बुधमा? अनि यसो भने भाला कुचेर ल ल मेरो होटलमा आउनुहोस् न भन्यो। अनि होटलमा आउँदै के अरे आउनुहोस् न भने अनि उहाँले गएँ। भित्र गइसकेपछि अनि उहाँको श्रीमान चाहिँ काठमाडौँको फर्पिङ गोम्पामा चाहिँ लामा अध्ययन गर्दै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ धागोमा के अरे बातीमा त्यो हामीले चाहिँ कोङ भन्छ कि तपाईँहरूले के भन्छ शेर्पामा, कोङ्बोमा चाहिँ त्यो धागो हाल्नुलाई होइन, धागो काट्दै रहेछ। अनि त्यो लगेर जाने रे। अनि मलाई चाहिँ र हाम्रो दुईजना अगुवाहरूलाई पनि चिया दिनुभयो। उहाँले त प्रार्थना गर्न सक्नु भएन कि खुट्टा काम्यो, अघि के अरे लक्ष्मी दिदीले भन्छ खुट्टा काम्यो कि उहाँहरू त। किनभने मैले त भनेको यो त बुद्धिज्म यस्तो यो यहाँ टाँसिजम ए बुद्धै बुद्ध, मैले त भने ओ यो बुद्धहरूले त उधार आसन जस्तो कि म पनि यो बुद्धहरूले त उद्धार मुक्ति पाउँदैन नि भने, ए हो र काका भने म प्रार्थना गर्छु है त भने प्रभु येशू भने होइन तपाईँ। अनि यिनीहरूको यो होटलमा पनि आशिष दिनुभएको होस्, उहाँहरूले उद्धार मुक्ति पाउन सकेको होस्, आमेन भनेर त तपाईँले त मजाले तरिकाले भटभटाउनु हुँदो रहेछ है भन्नुभयो कि मलाई चाहिँ उल्टो। तर पनि मैले खोटो खाएँ। अनि पछि एल्डर बाहिर निस्केपछि हेत तेरि मामा तपाईँलाई पिट्छ पिट्छ पनि दिन्न उहाँलाई खुट्टो कामिसक्यो कि नि। भन्नुको तात्पर्य चाहिँ हामी चाहिँ को हौँ भने तपाईँ र मैले भिडमा बिर्स्यो भने त के काम। एउटा समयमा म कुवेतमा थिएँ अनि एउटा केरला थियो कि मलाई एकदम प्रेम गर्ने, उहाँ चाहिँ प्रशान्त भन्ने थियो। अनि मेरो एउटा सिनियर व्यक्ति हो। अनि बुढो मान्छे बर्थडे मनाउने जहिले पनि। अनि तपाईँ आशालाई थाहा छ, के अरे भाइलाई पनि थाहा रहेछ यो रसम सम्भारहरू इन्डियाको खाना मिठो एकदम लाग्ने। फेरि मलाई त यो अहिले नै किन र्याल चुन्छ इन्डियन साउथ इन्डियन भनेपछि किन खाइरहने बानी परेको। उसले माछा फ्राईहरू दिएको दिएको गरेर अघि पछि पनि एक दिन उसको बर्थडेमा मलाई इन्भाइट गरे। केरलै केरला रहेछ, जेठा जेठा भन्नुपर्ने, अब भन्दा ठुलो मान्छेलाई चाहिँ दाइ भन्नुलाई। अनि सबैलाई त्यो केरलाको पातमा दिँदो रहेछ, ठ्याक्क नेवार सिस्टम थोरै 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 दिने तर धेरै। त्यो भएर चाहिँ अनि नेवारको परिकार जस्तै। अनि त्यसपछि अलिअलि दियो। त्यो दिन वाइन रहेछ खास चाहिँ। मलाई शङ्का लाग्यो अब यो यहाँ के हुँदैछ, दालमा कुछ काला भन्छ होइन, यहाँ के हुँदैछ भने। अनि जेठा ये क्या भनेको त ना वाइन है, प्लिज मैं तो वाइन तो नहीं पीते ना, आप मेरे लिए थोड़ा ले प्लीज प्लीज, क्या आप मेरे के लिए दुश्मन है, मेरे को प्यार नहीं है? प्यार है तो मैं नहीं पीते ना, मैं क्रिश्चियन है ना, मैं क्रिश्चियन आप लोग क्रिश्चियन जैसे तो बहुत देखा, वो बहुत दारू पीते हैं, मैं देखा है। मलाई यति अप्ठ्यारो बनायो कि प्लिज अगर आप ये नहीं पिएगा ना आपका और मेरा रिलेसनशिप ब्रेक हो जाएगा भने खलास हो जाएगा भन्छ। अब ल अब मलाई फरक पर्न पिउँ, प्रभुको वचन अनुसार पिउनु हुन्थ्यो, नपिउँ अब उसले मलाई सम्बन्धै कट भनेको छ, तिम्रो म त मलाई दोधार भन्यो, खाउँ त कहाँ भएको अनुहार धाउँ त दिनभरको सिपार भन्ने चाहिँ। र पनि मैले चाहिँ त्यो दिनमा इन्कार गरेन। मैले भने हुँदैन हुँदैन, म त क्रिस्चियन हो, यस्ता क्रिस्चियन मैले नै देखा भने उसले 2 हप्तासम्म बोलेन, पछि त ऊ त आइहाल्यो नि होइन, बोलिहाल्यो, 2 हप्तासम्म त बोलेन मसँग, तुम मेरो चाहिँ बात मत गर भन्ने रिसाएर। अनि त्यो भएको कारणले गर्दा चाहिँ तपाईँ र म चाहिँ कसो हुन्छ, त्यो भएको कारणले चाहिँ हाम्रो कहिले कहिले चाहिँ हाम्रो लाजको कारणले गर्दाखेरि हामी क्रिस्चियन हौँ भनेर हामी भोलि पढाउँछौँ। अर्को चाहिँ ख नम्बरमा चाहिँ भिड, क्राउड है। हामी 70 हेऱ्यो भने चाहिँ तर तिनले उनीहरूको सबैको सामने इन्कार गरेर भने तैँले के भन्दैछ म जान्दैन। ऊ पत्रुसले त्यो भन्दैछ, यो पत्रुसले उनीहरूलाई भने त्यो त्यहाँका उपस्थित मण्डलीका के अरे उपस्थित जुन निस्तार चाड मान्नको निमित्त यरूशलेममा भेला भएका हरेक जातिको अगाडि उसले भन्दैछन् कि सबैको भिडको अगाडि उसले चाहिँ भन्दैछन्। त्यहाँ चाहिँ विभिन्न व्यक्तित्व थियो अनि विभिन्न समाजबाट आएका थिए। अनि त्यो भएको कारणले उसले चाहिँ इन्कार गरेको छ पत्रुसले। कैयौँ पटक तपाईँ र म पनि त्यही व्यक्तित्व, ओहो आज त सभासद आएको त कहाँ, सभासदको अगाडि मैले क्रिस्चियन गरेँ भने त ऊ रिसाउँछ, बरु अलिकति के अरे सकुन भने खाइदिउँ न, म त रक्सी त पिउन थिएन, हामी चलान्छ नि होइन बुद्धिस्टमा, अलिकति प्रसाद खाइदिउँ न यार, फल्ना अब पुजारी आएको छ, उसको चित्त दुख्छ, मेरो बाउ हो यार, मेरो काका हो, स्वाट्ट पार्दैन, कसले देखेको छ र यहाँ भनेर हामी गरी पठाउँछौँ होइन। अनि त्यो भएको कारणले चाहिँ त्यो समाजको आकारले त्यो भएको थियो पत्रुसले पनि खास चाहिँ उसले इन्कार गरेको थियो। अनि विभिन्न जातिको कारणले, परिवारको कारणले, कहिले आफ्नै परिवारको कारणले गर्दा चाहिँ ओहो अघि नै भने नि मैले बुवा रिसाउँछ भनेर उहाँले फुलमाला लगाएको भने चाहिँ कहिले बुवा रिसाइहाल्छ, बरु बुवा रिसाउनुभन्दा बरु म फुलमालै लगाएको बेस्ट, बरु म सहभागी हुन बेस्ट भन्ने हामी पठाउँछौँ। त्यो भनेको चाहिँ हामीले के गरेको भन्दाखेरि चाहिँ के अरे उनीहरूसँग त्यो दाँचेको के भनौँ न, उनीहरूसँगै मिलेको होइन, त्यो नारेको, एउटै जुवामा नारेको, हामी चाहिँ अलग हुन नसकेको, हामीले आफ्नो आफूको आफ्नो जुन प्रस्तुत हुन नसकेको कारणले गर्दा चाहिँ।
एउटा जुवामा नारी
अनि कहिले कहिले चाहिँ त्यो भएको कारण चाहिँ अर्को चाहिँ के हुन्छ नि, हामी धनको लोभले पनि कयौँ पटक ओहो मैले त यिनीहरूसँग गरेँ त मेरो जागिरै जान्छ चट्टै भन्ने हो होइन। अनि धनको लोभको कुरा गर्दा म पहिला सुरुमा चाहिँ आस्याङ यो कुवेतमा गाडी धुनेमा जान्थ्यो कि। अनि यो तपाईँलाई थाहा छ बढी चाहिँ मुस्लिम कन्ट्रीहरूमा चाहिँ, गल्फ कन्ट्रीहरूमा चाहिँ यो कतार, कुवेत, दुबई, यो बहरेनहरू, साउदीहरूमा चाहिँ के छ भने मुस्लिम भनेपछि यिनी त मुस्लिम जेन हायो हायो भनेर उनीहरू त अङ्कल हाल्नु खोज्छन्। अनि मुस्लिम होइन भने यिनी त मुजे नराम्रो मान्छे हो भनेर एकदम घृणा गर्थ्यो कि। एउटा यो म्याग्दीको आइतबार रोका भन्ने थियो कि, अनि उहाँ चाहिँ त्यो रोका मगर चाहिँ कस्तो केटा थियो भने एकदम चलाक के। अनि त्यो भाइले चाहिँ के गर्थ्यो भने अरबी एकदमै जान्ने, हामी चाहिँ अरबी अलिअलि मात्र जान्ने अनि नजान्ने। अनि अब त सीता त्यो तामाङ है, सीता पनि पऱ्यो, अनि एउटा परमेश्वरको छोरा पनि पऱ्यो, यिनी त मुस्लिम भन्यो, तिमी मुस्लिम हो भन्यो, मैले होइन भने, अनि ल भनेपछि ल भने होइन, यिनी त मोजेन भन्यो, नराम्रो भने, अँ म त मुस्लिम हो भने। अनि डेली आउने उसले हप्तामा 2 दिन 3 दिन धुने गाडी, अनि ठ्याक्कै एक केडी, एक केडी 1 रुपियाँ भने यहाँको येन भनेपछि त्यहाँ केडी भन्छ कि, अहिले चाहिँ 500 समथिङ छ,
1 रुपियाँको 500
समथिङ छ, अँ ठ्याप्प ठ्याप्प लाएर दिने। सोल्टी कुरो त यस्तो हो नि, उनीहरू अगाडि जेसुकै भन्दा पनि हुन्छ नि, मुस्लिम तालबारे म हिन्दू, तालबारे म बुद्धिस्ट, तपाईँको क्रिस्चियन पनि हुने हो म त भन्ने उसले त। किन भन्दाखेरि चाहिँ उसले परिस्थिति हेरेर त्यही भएर चाहिँ हामी चाहिँ त्यो हुनु हुँदैन भन्ने हो मेरो चाहिँ। त्यो धनको लोभको कारणले गर्दाखेरि चाहिँ कयौँपटक हामी क्रिस्चियनहरू पनि क्रिस्चियन बनिँदैन। मेरो बुढीलाई पनि थाहा छ, मेरो एल्डर अहिले हाम्रो काठमाडौँ भिजी मण्डलीको एल्डर बिरमान तामाङ हुनुहुन्छ, उहाँलाई एउटा अफर गरेको थियो, सायद तपाईँहरूमा त्यस्तो परिचय आयो भने तपाईँहरू के भन्नुहुन्छ? तपाईँ आफैले तपाईँहरूलाई सोध्दैन, तर तपाईँहरूको एउटा है प्रश्न गरेको छ। उहाँलाई चाहिँ सुरुमा विश्वास जसरी अहिले बिमाला र मिलान रमिलाहरूले ग्रहण गरेको, उहाँको ग्रहण गरेको केही महिना पछाडि मात्रै बत्तिसमा लिएको थियो अरे, एउटा अफर आएको थियो अरे के तपाईँको, हाम्रै गाउँको साक्य हो नेवार है, एकदम धनी भयङ्कर, अहिले गुना सिनेमा हल, गुना एयरप्लेन हाम्रो गाउँकै हो नेवारहरूको। अनि ल तिमी बरु यो क्रिस्चियन सिस्चियन छोडिदेऊ, मसँग लागा ध्यानमा तिमीलाई यो घर पनि लिएर गएको रहेछ भैँसीपाटीमा, यो घर तिम्रै नाममा गरिदिन्छु भने, अँ तिम्रै नाममा गरिदिन्छु ल, यो झुट बोलेको होइन, बुढी साँच्ची नै हो भन्दैछु।
क्रिस्चियन चाहिँ छोड्नु पर्यो।
अझ क्रिस्चियन छोड्नु पऱ्यो, उसकोसँग लाग्नु पऱ्यो भन्दाखेरि चाहिँ भर्खर भर्खर उसलाई त अलमल परेछ, के गरौँ के गरौँ, अब यहाँ लाखौँ पर्ने करोडौँ पर्ने घर परेर आइरहेछ, के गरौँ।
करोडौँ करोड
अनि प्रार्थना गरेछ, बुढीसँग सल्लाह गरेछ। अनि भोलिपल्ट गएपछि हुन्न भनेछ, उसलाई त हेर्ने दृष्टिकोण नै अर्कै गरेछ। त्यही उस घरमा उसलाई फ्ल्याट सबै बच्चालाई पढाइदिने, तिनीहरू एकदम धनी व्यक्ति, एकदम दयालु पनि हो क्या। अनि हो कहिले कहिले तपाईँ र मैले धनको कारणले गर्दाखेरि पनि, मैले भनेको चाहिँ के हो भने चाहिँ उहाँले त्यो इन्कार गर्न सक्यो क्या तपाईँको प्रभु येशू ख्रीष्टलाई उसले एक्सेप्ट गर्यो, स्वीकार्यो। अनि त्यो गरेको भए उसले नर्कमा, उसलाई त गाडी त करोडौँ, सरी गाडी भन्नु पुग्यो भने त के घर चाहिँ होला, तर उसको आत्मा चाहिँ भोलि नरकमा पुग्ने भयो नि तपाईँको। उसको कारणले गर्दा उसको परिवार सबै नरकमा पुग्ने भयो नि। तर उसले चाहिँ त्यो क्षणिक महल हेरेन, उसले चाहिँ अनन्त जीवनको चाह गर्यो। त्यो भएको कारणले चाहिँ उसले चाहिँ त्यो त्याग्यो। त्यो भएको कारणले गर्दा चाहिँ अर्को ग नम्बरमा चाहिँ एउटा तरास है। किन मैले भन्दैछु है, पत्रुसले चाहिँ प्रभु येशूलाई इन्कार गर्नुपर्ने मुख्य कारण चाहिँ तरास, प्यानिक, के डर होइन। पत्रुसलाई प्रभु येशू ख्रीष्टको बारेमा 3.5 वर्षको सेवाको दौरानमा उहाँसँगै बस्ने, सँगै उठ्ने, सँगै सुत्ने व्यक्ति थियो। अनि प्रभु येशू ख्रीष्ट कसरी पिटेको सबै थाहा छ नि होइन पत्रुसलाई, ऊ प्रत्यक्षदर्शी पनि हो। अनि तिमी यो के अरे सपना के अरे उसलाई चाहिँ यदि तिमी चाहिँ परमेश्वरको पुत्र हौ भने तिमी चाहिँ क्रुसबाट ओर्ली आऊ, सबै देखेको। अनि प्रभु येशू ख्रीष्टलाई थुकाइ कुटाइ गरेको सबै, अनि उसलाई तरबारले उसको चेलाहरूलाई हानेको सबै देखेको, पिटेको, कोरा लगाएको सबै देखेको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ त्यो इन्कार गरेको हो कि खास चाहिँ डरको कारणले गर्दाखेरि चाहिँ। कैयौँ पटक तपाईँ र मलाई भन्छ नि के अरे थाल बजाएर के हात्ती भगाउने भन्छ नि एउटा उखानमा होइन, त्यो तर्साउने हामीलाई पनि कहिले कहिले आउन सक्छ। तपाईँ र मेरो जीवनमा पनि तर्साएरै हामीलाई समस्या ल्याउन सकिन्छ। अनि तर्साएरै मेरो हजुरबा कसरी मरेको थियो तपाईँलाई थाहा छ? रियली मरेको मेरो हजुरबा यो 2063 साल भन्नाले 2007तिर मेरो हजुरबा चाहिँ बित्नुभयो। हाम्रो गाउँमा चाहिँ एउटा द्वन्द्व, दुईवटा द्वन्द्व पऱ्यो, एउटा युवा पार्टी र वृद्ध पार्टी भन्ने लडाइँ पऱ्यो। अनि मेरो आफ्नै जेठबा चाहिँ वृद्ध पार्टीमा लागेछ। अनि हाम्रो चाहिँ घर पुरानो घर तपाईँलाई थाहा छ नि, ढुङ्गाले बनेको जोडेको, बिचमा चाहिँ गारा चाहिँ यो हाम्रो पार्टी कुनापट्टि मेरो जेठबाको। अनि युवा पार्टी र वृद्ध पार्टी लडाइँ भएको छ साँच्ची नै, एक आपसमा पिटापिट। अनि युवा पार्टीहरूले जित्दै लखड्दै गर्दाखेरि त अनि सबै जेठोबाको घरमा पसेछ। अनि पसिसकेपछि जेठोबाको मान्छे आँटेन, अनि त्यो बिचमा लागेको गारा सबै निकालेछ, ढुङ्गाहरू निकालिसकेपछि भएभरको मान्छेहरू चाहिँ हाम्रो घरमा आएछ, सबै वङ्ग परेछ। अनि मेरो हजुरबा चाहिँ घरमा हुनुहुन्थ्यो, सुतिरहनु भएको थियो, अनि बुढो बुढो भएको, अनि तर केही बिरामी केही भएको थिएन। अनि आमा र मेरो बहिनी चाहिँ घाँस काट्न गएको रहेछ। अनि त्यतिखेर दिउँसो तपाईँको अचानक, अनि त्यसपछि त हाम्रो अनि के अरे आमा आउँदाखेरि त हजुरबा त केही बोलेको थिएन अरे। किन भने नि हजुरबाले त हाम्रो हजुरबाको अगाडि छ्याम छ्याम पिटेको थियो नि, हजुरबालाई केही गरेको थिएन अरे। ओछ्यानमा हजुरबाको ओछ्यानमा आउँदा मेरो हजुरबाले भन्दै थियो अरे, मेरो यहाँ ओछ्यानमा नबस बाबु नानीहरू, मेरो यहाँ दिशा छ पिसाब छ भन्थ्यो अरे। तपाईँको ओछ्यानमा म सुत्छु नभए कुनै चाहिँ हाम्रो काठको बक्सा हुन्छ सन्दुक, हाम्रो त ठुल्ठुलो छ कि पुरानो जमानामा, जस्तै 20 मुरीसम्म के अरे धन आँट्छ त्यत्रो के अरे सन्दुकमा गई लुकेको, अनि त्यस्तोमा लुकेको अरे। अनि त्यसपछि लुक्दै गर्दाखेरि पनि अब कसैले पिटेको छ्याम छ्याम पिटेको देखेको छ हजुरबा त। त्यसपछि बेहोस, 2 दिन पछाडि
जानु।
उहाँ जानुभयो, नबोली गरी जानुभयो कि। किन भन्दा हार्ट एट्याक भयो। किन भन्दा ऊ त्रासको कारणले गर्दा हो। पत्रुसलाई पनि त्यस्तै भयो। कैयौँ पटक तपाईँ र मेरो जीवनमा पनि त्यो हुनसक्छ। तपाईँ र मलाई त समाजले केही भन्दैमा तपाईँ र मैले पनि त्यो प्रभु येशू ख्रीष्टलाई त्याग्न सम्भव हुन्छ। मैले र मेरो एउटा भाइले हुर्काएको एकजना व्यक्ति हो, उहाँ चाहिँ कुवेत मण्डलीमा हुँदाखेरि एउटा अगुवाको टिम पनि भएको थियो। उहाँको नाम चाहिँ झेबा तामाङ हो। हामीले प्रार्थना गर्दा मुक्त भाइ तपाईँको प्रार्थना पुगेन कि, अझै प्रार्थना गर्नुपर्छ जोडदारले, अझै अन्य भाषामा प्रार्थना गर्नुपर्छ भन्ने व्यक्ति जब उसले विदेश छोड्यो, गाउँमा गयो, उसले र उसको बुढीले त्यो के अरे क्रिस्चियन छोड्यो। कारण किनकि त्यो समाजको कारणले गर्दाखेरि समस्या भएको कारणले गर्दा चाहिँ, अनि त्यो भएको कारणले गर्दा चाहिँ कैयौँ पटक हामीले चाहिँ त्यो समाजको अगाडि हामी त्यो सामना गर्न नसकेको कारणले गर्दा पनि हो। अनि हाम्रै गाउँमा एउटा बोडाङ भन्ने गाउँमा छ हाम्रो पास्टर चन्द्रबहादुर गुरुङले, उहाँले गाउँै छोड्नु पर्यो दाप। अनि त्यो भएको कारणले कैयौँ पटक त्यो भएको कारणले चाहिँ परमेश्वरको वचनले भन्दछन् कि भाइ र बहिनीहरू, मत्ती के अरे 10 अध्यायको 28मा हेर्ने भए चाहिँ, मत्ती 10 अध्यायको 28मा हेर्ने भए चाहिँ तिनीहरूसँग नडराऊ भनेको चाहिँ जसले चाहिँ शरीरलाई मार्छन् तर आत्मालाई चाहिँ मार्न सक्दैन, बरु आत्मा र शरीर दुवैलाई नर्कमा नाश गर्ने सक्नेसँग डराऊ भनेको छ। हो, हामी समाजको अगाडि के गरिरहेको छ, समाजले के भनिरहेको छ, समाजतिर हामी नजाउँ, बरु हामी बाइबलले के भन्छन् हो। तपाईँ र म क्रिस्चियन हुँदै गर्दाखेरि आज अनि के अरे सचेतन टु वार्निङ, वार्निङ टु सचेतन भनिन्छ चाहिँ के भाइ र बहिनीहरूलाई सबैलाई, मलाई पनि है, हामी कसरी हामी जिउने हो, हामी समाजले तय गरेन, आफ्नै तय गऱ्यौँ। त्यो भएको कारणले म एक समय म तपाईँहरूको बिचमा भन्छु, म मेरो फुपू कहाँ भेट्न गएको थिएँ। म भर्खर फर्स्ट टाइम छुट्टी आएको थियो। अनि छुट्टी आउँदै गर्दाखेरि अनि म फुपूसँग भेट्न गएको थिएँ। अनि फुपू चाहिँ मेरो फुपाज्यू एकदमै लामाको भयङ्कर लामा, बुद्धिज्मको गेवादा न्युसुल्ता भन्ने हो, सङ्ख्या नवा थाया भन्ने हो। मलाई पनि पढ्न आउँछ अलिअलि। फेरि यो सर्व र तामाङहरू त खतरा अघि नै भन्यो, नर्कमा पुऱ्याउने त्यो नै हो कि खारे हो र। ओम आमेन दवारे, ओम आमेन दवारे भने त हामी त गीतै गाउने हो कुनै समयमा त। अनि आसाङ त मेरो आसाङ भनौँ फुपाज्यू हो, हामीले चाहिँ फुपाज्यूलाई चाहिँ आसाङ भन्छ फेरि, के अरे मामालाई पनि आसाङ, तामाङमा चाहिँ त्यही हो प्रब्लम चाहिँ। फेरि नेपालीमा पनि त्यो छ नि, जुगालाई जुगा, पेटको जुगालाई जुगा भनिन्छ, हाम्रो तिब्बत भन्छ होइन, अलग अलग भन्छ फेरि। अनि फुपाज्यू त ओम भन्ने बेमे हो त माला जपिरहेको छ। अनि यो यसलाई घुमाउनेले के भन्छ खास चाहिँ
माने माने
माने हो यो चाहिँ। अनि यो फ्रेङ्क भन्छ नि, अनि गरिरहेको रहेछ। अनि पछि मैले कोसेलीहरू लिएर गएको थिएँ। अनि भालासुरको उहाँ बिरामी रहेछ, अनि भालासुर गरेँ। अनि म आएको भनेर सुनेको रहेछ, मुक्त आएछ कुवेतबाट भनेर सुनेछ। अनि त्यहाँ लामा टोलहरू गएको, पछि आउँदा म बाहिर निस्किँदा आँगनभरि 20 जना लामाहरू घेरेछ, 20 जना लामाले घेरेको तपाईँहरू। अनि लामाहरूले घेरेको मलाई। अनि लामाले घेर्दै गर्दाखेरि साले तिमी दार किर्दै आउँछ, के अरे जेरी खोर्सानी, तिमी धेरै यहाँ क्रिस्चियन प्रचार गर्न आउने हो हाम्रो टोलमा आएर भन्यो। अनि मैले हजुर अँ मलाई दार किर्दै पिट्न लाग्यो।
तपाईँलाई?
अनि म पनि नडराउने, फेरि म सानो बाइबल लिएर गएको थियो। अनि बाइबलमा यस्तो लेखेको छ, यस्तो लेखेको छ। अनि एकजना फेरि यो पढेर आएको रहेछ यो इन्डियाको मैसुरमा, तिमीहरू गर्दाखेरि चाहिँ कल्चर बिग्र्यो, तिमीहरूले संस्कृति परम्परालाई भुल्यो। मैले भने कुन संस्कृति, के हामी नङ्गै हिँडेको छौँ, हामीले के लुङ्गी लगाएको छैन कि क्रिस्चियन भयो भन्दैमा? मैले पनि सवाल जवाल गरेँ, मलाई त पिट्नु खोज्यो। अनि फेरि परमेश्वर मलाई त्यो दिनमा नबचाएको भए अनि मलाई पिट्थ्यो पनि। अनि कसरी बचायो भने फेरि मेरो विरोध गर्ने मेरो फुपूलाई परमेश्वरले चलाउनु भयो कि। अनि मुक्त मुक्त आऊ आऊ भने कि भित्र मलाई। अनि म गाउँमा चाहिँ फेरि मेरो चाहिँ बोलाउने निकनेम चाहिँ मुकु थियो कि, मुकु तिमी इधर अब एकचोटि आऊ त भन्यो। अनि उनीहरू पिट्न खोजिरहेको छ मलाई, अब कि अब म भित्र गएँ। अनि पछि भित्रबाट चाहिँ मलाई त्यो झ्यालबाट पत्रुसलाई त्यो डालोमा ओह्राले चाहिँ त्यो झ्यालबाट यताबाट तिमी जाऊ, उताबाट यहाँ तिमीलाई मार्छ भन्यो। अनि मलाई डर पनि लाग्यो। अनि पछि म त्यहाँबाट झ्यालबाट फुत्केर गएँ। अनि पछि टाइममा पनि म फिर्सा र तिग्ला मलाई खोज्दै थियो अरे पछि पनि राति राति पिट्ने भनेर प्रचार गऱ्यो भने उनीहरू माने सिकाउने नि तपाईँको अमेन्दारे ओम अमेन्दारे भने गाउँ गाउँमा सिकाउने, म फेरि प्रचार गर्ने, फेरि म पनि सिकाउने, फेरि सङ्गति कम्पिटिसन पो त फेरि हो।
प्रचार गरे भनेर।
त्यतिखेर हो बुढी मेरो भेटघाट भएको, त्यतिखेर हामी सङ्गतिमा सुरु भएको।
यो सङ्गति सुरु भयो।
हजुर, मेरो जीवनको सहायतामा सुरु भएको त्यही हो। अनि सङ्गति पनि सुरु भएको त्यतिखेर हो। चर्च पनि त्यही सालमा स्थापना भएको, चर्चै थिएन भनौँ न। अनि त्यो भएको कारणले गर्दा चाहिँ कैयौँ पटक तपाईँ र मेरो जीवनमा त्यो हुनुहुन्छ। नम्बर 2मा चाहिँ, नम्बर 2 है, पत्रुसले जस्तै हामीले पनि बहाना गरी पठाउँछौँ है, बहाना गरी पठाउँछौँ नम्बर 2मा चाहिँ। अनि हामी अनि अघि नै हेर्ने मत्ती 27 अध्यायको हामी के अरे मत्ती 26 अध्यायकै हेर्नेछौँ, 71 र 72मा हेर्नेछौँ। तिनी बाहिर दलिनमा निस्किएपछि अर्काले तिनलाई देखी र त्यहाँ भएकाहरूले भने, यो मानिस पनि येशू नासरतीसँगै थियो। तिनले फेरि शपथ खाएर इन्कार गरे, म ती मानिसलाई चिन्दैन। के पत्रुसलाई थाहा थिएन र प्रभु येशूको बारेमा? थाहा थियो नि प्रिय, होइन? अवश्य पनि थाहा छ, किनकि उहाँ 12 चेलाहरूभन्दा मध्येमा चाहिँ यो प्रमुख तथा घनिष्ठ चेला थियो। साथै पत्रुस चाहिँ प्रभु येशूसँग जिज्ञास व्यक्ति थियो, एउटा चञ्चल आत्मा भएको व्यक्ति थियो। अनि त्यो भएको कारणले गर्दा चाहिँ पत्रुसलाई थाहा थियो प्रभु येशू ख्रीष्टसँग उहाँले 3.5 वर्ष दिन रात नभनिकन उहाँसँग त्यही बिताएको व्यक्ति। त्यसो भए त प्रभु येशू ख्रीष्टको त आन्तरिक नै थाहा हुन्छ नि त। जस्तै आस्याङसँग मेरो सदैव उठबस भयो भने त आस्याङको आन्तरिक कुरा थाहा हुन्छ नि, उहाँको परिवारको बारेमा, उहाँको हेबिटको बारेमा, उहाँले के बोल्नुहुन्छ, कसरी बोल्नुहुन्छ, म थाहा हुन्छ नि। अथवा आस्याङले पनि मलाई मेरो बारेमा थाहा हुन्छ। अनि पत्रुसलाई पनि थाहा थिएन? थाहा थियो नि, तर पनि किन भन्दाखेरि बहाना पर्छ, त्यही डरको कारणले गर्दाखेरि। अनि त्यो दोस्रो पटक पनि उहाँले शपथ खाएर भन्नुको कारण चाहिँ त्यही भिड थियो, त्यही समाज थियो, होइन? अनि उसले शपथ खाएर भन्छन् कि, अनि यहुदी समाजमा चाहिँ शपथ खानुमा चाहिँ निकै अर्थ लाग्छ। हामीले भन्छ, कसम मरिजाऊ भन्छ नि हामी नेपालीमा पनि, तर बाइबलले भन्छ शपथ नखाऊ भन्छ, होइन? मरिजाऊ ल, सब ल, म मेरो गाई खाने मासु नै भयो भन्ने भन्छ नि, होइन? हो, त्यतिखेर पनि एउटा त्यो शपथ खाने पछि यो मान्छेले झुटै बोलेको छैन भन्ने उनीहरूको चाहिँ क्लियरेसन हुन्छ, निश्चयता हुन्थ्यो, होइन? अनि त्यो भएको कारण गर्दाखेरि चाहिँ अनि कसम खान्छन् है अर्थ। अनि मेरो बुबाले के सुन्नुहोस् है त, म आज तपाईँ आफैले आफैलाई आज मूल्याङ्कन गर्नुहोस् भनेको है, म प्रश्न सोध्दिनँ, तपाईँ आफै कस्तो तपाईँको विश्वास कहाँनिर छ, तपाईँले आज यहाँ मनमा राखेर, यहाँ को को हुनुहुन्छ? यहाँ परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचनले भन्छ, परमेश्वर कहाँ हुनुहुन्छ? आत्मा हो, हृदयमा हुन्छ। यूहन्ना 4:24मा है, परमेश्वर आत्मामा हुन्छ। उहाँका आराधकहरूले आत्मा र सत्यमा पुज्नुपर्छ भने हाम्रो यो शरीर चाहिँ व्यभिचारको मन्दिर हो भन्छ पहिलो कोरिन्थी 3:16 है। त्यही भएर तपाईँ आफैले आफैलाई सोच, आज प्रश्न गर्नुहोस् है। त्यही भएर अनि मेरो बुवाले भन्दै हुनुहुन्छ, अनि एक समयमा मेरो बुवासँग मिटिङमा गएको थियो अरे कि, तर मेरो बुवा चाहिँ विश्वास चाहिँ गरेको थिएन, तर बुवा चाहिँ खोजनीति गरेको थियो अरे। एउटा पास्टर चिन्नुहुन्थ्यो अरे कि उहाँले, पास्टर भन्ने कुरा। अनि बुवालाई त्यो चाहना चाहिँ भरिरहेको। अनि एउटा मिटिङमा भरेको भेट भएको अरे कि, अनि एउटा पास्टर र एउटा अगुवा बिचमा भन्यो अरे कि, बाइबलमा लेखेको छ नि, हामी क्रिस्चियनहरूले रगत खाँदैनौँ भने याद छ कि छैन? तपाईँ के खानुहुन्छ रगत? ए, खानुहुन्छ कि भनेर। अनि एक अगुवाले के भनेछ त्यो सुने, लजमा सबै मिटिङ भयो नि, अनि सबै अब विश्वासीहरू दुईजना सबै अविश्वासी छ नि, होइन? अनि एकजनाले के भनेको भने, ओ, यहाँ त तामाङ भाषाबाट यहाँ त का टिम्बुङ बरो, का टिम्बुङ बरो है। अझै एउटा पास्टरले भन्छ, कुरिल चोमे, नेक टिम्बुङ बरो। भन्नुको मतलब चाहिँ यहाँ रगत रहेछ, के गर्ने भन्दा, होइन, रगत नभने यो त कलेजो हो भनेर खाउँ न भन्छ अरे के। उसले भन्न सक्नु पर्थ्यो, यो चाहिँ रगत रहेछ, म त क्रिस्चियन हो है, त्यही भएर चाहिँ म खान्दैन, बरु अरू ल्याइदेऊ भन्दा नि हुन्छ नि, होइन?
खान नपाएका।
हजुर। अनि त्यो हुन्छ, त्यो भएको कारण कहिले चाहिँ हामी हुन्छ, मैले के धेरै यस्तो अगुवाहरू, यस्तो पास्टरहरू भेटेको छु मैले कुवेतमा। हामी हुँदाखेरि आत्मिक कुरा गर्छौँ हो, परमेश्वरको हालेलुया यस्तो त आमेन भन्छन्। अरू हुँदाखेरि अरू त्यस्तै भेट्दाखेरि चुरोट खाने, मलाई पनि एक खिली दिउँ, म एक सक्क तानौँ भन्ने मैले देखेको छु कि। ए, हाल्दै हाल्दै म पनि एक गेम खेल्छु, स्विमिङ के अरे, स्विप के तास खेल्छु भन्नेहरू पनि देखेको छु मैले, होइन? अनि ए, मलाई अलिकति तर यहाँ अरूलाई नभने, मुक्तलाई नभने, फेरि यहाँ चर्चमा गएर मलाई अलिकति लागेको थियो, म एक टाक पिएर जान्छु भन्ने पनि मैले देखेको छु। कहीँपटक तपाईँ र मेरो त्यस्तो त भइरहेको छैन, होइन? त्यो भएको कारण तपाईँले आफैलाई आफैले जाँच्नु। अनि पत्रुसले तेस्रो पटक पनि आफैलाई सराप्दै शपथ खान लाग्यो। हामी 43 र के अरे, 43देखि हेऱ्यो भने चाहिँ त्यहाँ 73, 74सम्म हेऱ्यो भने चाहिँ त्यहाँ पाउँछौँ, होइन? अनि त्यहाँ पनि भनेको छ भने भिडले भन्यो, तिम्रो बोलीले चिन्यो भन्छ है। 73मा चाहिँ हेर्नु है, 73मा चाहिँ अलि पर गएपछि त्यहाँ भएकाहरूले पनि नजिक आएर पत्रुसलाई भने, साँच्चै तिमी पनि तिनीहरूमध्येका एक हौ, किनकि तिम्रो बोलीले नै तिमीलाई जाहेर गर्छ भन्छ। बोलीले तपाईँ र म कस्तो हुन्छ, तपाईँ र बोली अनि बानीले थाहा हुन्छ कि तपाईँ र म चाहिँ कस्तो हुन्छ भने। तपाईँ र मेरो कस्तो भइरहेछ, तपाईँ र म पाखण्डी टाइपको, ढोङ्गे टाइपको अथवा कस्तो छ भन्ने कुरो तपाईँ र मेरो एउटा व्यवहार र बोलीले हामी थाहा पाउँछौँ। त्यो भएको कारण गर्दा चाहिँ अनि पत्रुसले आफूलाई चाहिँ एउटा त्यहाँ एउटा त्यो कुरालाई चाहिँ जाहेर गरेको हामी पाउँछौँ। बोली भनेको कुनै ठाउँमा तपाईँ प्रस्तुत हुनु अनि कुनै ठाउँमा चाहिँ भेटिनु, कुनै ठाउँमा चाहिँ सुनिनु र देखिनुलाई हो। अनि एकजना के म फेरि अनि एउटा गकिदिन्छु है त, मलेसियामा घटना कि। अनि मलेसियामा चाहिँ यस्तो घटना घटेको रहेछ। अनि मलेसियामा चाहिँ के घटेको रहेछ भने अनि पास्टर के अरे एकजना बिरामी परेछ। अनि बिरामी परेपछि एकदमै उसलाई भूत आत्माले सताएछ। अनि पास्टरलाई बोलाएछ, पास्टर ड्युटी भएको। अनि पास्टर ड्युटी भइसकेपछि अनि पास्टरले चाहिँ भनेछ अरे, अनि के अरे आफ्नो डिकिनलाई पठायो अरे मलेसियामा त्यो भूत आत्मा निकाल्नलाई। तपाईँलाई कतिको थाहा छ भूत आत्मा पनि धेरै बोल्छ नि, याद छ कि छैन?
बोल्छ,
मजाले बोल्छ नि। अनि के अरे त्यो पास्टर त जतिसुकै के अरे सरी त्यो डिकिनले चाहिँ जतिसुकै प्रार्थना गर्दा पनि निको भएन अरे। अनि निको भएन भएपछि पास्टरलाई बोलायो अरे। अनि पास्टर आउँदै आउँदै गर्दाखेरि उसले येशूको नाममा हटिजा, त धेरै नगराऊ, तिमी कस्तो छ मलाई थाहा छ भनेर के त्यो भूत आत्माले त धेरै येशूको नाम नलियो, तिमी त शैतान म जस्तै हो भनेर के, त्यो त खक्रकै लाज भयो अरे के, तिमी मैले जे जे काम गरेर तिमी त्यही गरिरहेछ भन्यो। भनौँ मात्र ऊ जहाँ राखेको खान्थ्यो ऊ पनि व्यभिचार गर्थ्यो के, येशूको नाममा हटिजा भनेको जान्छ। तपाईँ र मेरो जीवन चाहिँ पवित्रता हुनुपर्छ, तब मात्र येशूको नाममा हटिजा भने जान्छ त। तपाईँ र म पनि दुई जिब्रे गर्ने, तपाईँ र म पनि त्यही उनीहरू जस्तो गर्ने, अनि येशूको नाममा हटिजा भने ऊ त पिट्छ, थुक्छन्, कहीँ एट्याक गर्छ।
उल्टो एट्याक गर्छ।
हजुर, तपाईँले सही गराउनु भयो, धेरै वक्ताहरू सुन्नुहुन्छ नि, त्यही भूत आत्माले जुन येशूको नाममा हटिजा भन्ने त्यही आत्माले नै एट्याक गरेको थुप्रै घटनाहरू घटेको छ। त्यही भएको कारणले चाहिँ तपाईँ र मेरो जीवन चाहिँ हामी गर्नु हुँदैन। त्यही भएको कारण चाहिँ तपाईँ र मैले चाहिँ हामी मत्ती 27 अध्यायमा हेर्ने हो भने चाहिँ हामी के अरे हामी त्यहाँ चाहिँ के अरे पत्रुसले चाहिँ अब चाहिँ त्यहाँ पश्चाताप गरेको हामी पाउँछौँ है लास्टमा चाहिँ। अनि पश्चातापमा हेर्नेछौँ, अनि टाइम पनि छैन है, अब गइसकेको रहेछ, म त्यो धेरै लिँदैन, अब प्रपोज पनि छ। अनि पत्रुसले त्यहाँ हेऱ्यो भने चाहिँ त्यहाँ एउटा पत्रुसले चाहिँ तेस्रो पटक जब भाले बाँच्छ नि, अनि जब भाले बाँचिसकेपछि उसले पश्चाताप गर्छ। भाले तिनचोटि भाले बस्नुको चाहिँ एउटा चेत खुल्यो। उसले दुईचोटि त गल्ती गर्यो नि, तिनचोटि त गल्ती पछि अब चाहिँ उसको चेतना खुल्यो कि जब हामी सोच्छौँ नि अब अलार्म बज्छ, ओहो अब चाहिँ झुर्क उठ्छ नि होइन भने जस्तै अब जब भाले बस्यो अब सकेपछि उसको चेत खुल्यो र उसले चाहिँ याद आयो, प्रभु येशूले मलाई तिमीले चाहिँ भाले बस्नुभन्दा अगाडि चाहिँ मलाई तिनचोटि भनेको छ। त्यहाँ मर्कुसको पुस्तकमा हेऱ्यो भने चाहिँ दुईचोटि भन्ने लेखेको छ है, मर्कुसले चाहिँ दुईचोटि भन्ने लेखेको छ। मर्कुस 14 अध्यायको 30 हेऱ्यो भने चाहिँ अनि त्यहाँ चाहिँ भाले बाँच्नुभन्दा अगाडि चाहिँ अनि त्यहाँ दुईजना व्यक्तिहरू छन्। अनि प्रभु येशू ख्रीष्टलाई धोका दिएको पनि छ कसले? यहूदा इस्करियोतले है, 20 पैसामा होइन, तर उसले चाहिँ पछुतो गर्छ नि। ए 30 पैसामा है, सरी 30 पैसामा।
मानिने।
हजुर ल धन्यवाद। हजुर अनि 30 पैसामा हामी उसले धोका दिएको हामी पाउँछौँ, तर उसले चाहिँ त्यहाँ पछि चाहिँ आएर चाहिँ उसले गल्ती गरेको एउटा मैले चाहिँ प्रभु येशू ख्रीष्टलाई 30 पैसामा चाहिँ म बिकेको, मैले गल्ती गरेँ भन्ने कुराहरू चाहिँ उसले पछुतो गर्छ। तर पत्रुसले चाहिँ पश्चाताप गर्छ। पछुतो भनेको चाहिँ पहिलो आफूले गरेको भुलमा मानेर अफसोस अथवा दुःख मान्ने मात्र, अब गल्ती गरे महसुस गरे मात्र गर्छ। तर पश्चाताप भनेको चाहिँ, पश्चाताप गर्नु भनेको चाहिँ आफ्नो पापको कारणले अफसोस वा शर्म मान्नु मात्र होइनन्, तर त्यो पापबाट फर्किनु पनि, पापलाई छोडिदिनु पनि। जस्तै हिजो पिइरहेको छ भने नपिउनु, खाइरहेको छ भने नखानु, हिजो अश्लील कुराहरू गरेर नगर्ने त्यो छोडिदिनु पनि हो। पश्चाताप गरेको जीवन अनि सोच विचार रहनसहन कामकाजहरू टोटली ऊ चाहिँ परिवर्तन भएको हुन्छ। पश्चाताप गरेको व्यक्तिको जीवन पहिलो जस्तो छ भने उसले चाहिँ पश्चाताप गरेको हुन्छ। पश्चाताप प्रभु येशू ख्रीष्टको नाममा मैले पश्चाताप गरेँ भने त्यही जाँडाकी पिउनु थाल्यो भने, त्यही झुट बोल्यो भने चाहिँ पश्चाताप गरेको चाहिँ भएन। त्यो भएको कारणले गर्दा चाहिँ हामी पश्चाताप गर्नुपर्छ। हामी पत्रुसले पछि हेर्ने हो भने जब उसले पश्चाताप गर्यो नि, उसको जीवन चाहिँ रूपान्तरण आएको, रिभाइभल आएको देख्छौँ हामी। पत्रुसको पुस्तक के अरे सरी प्रेरित 2 अध्यायमा हेर्ने हो भने चाहिँ प्रभु येशू ख्रीष्टले भन्दा पनि आश्चर्य कर्महरू गरेको पाउँछौँ हो। प्रभु येशू ख्रीष्टले गरेका आश्चर्य कर्महरू पनि हामी भएको हामी पाउँछौँ। पत्रुसले केही मात्र बोल्दाखेरि पेन्तेकोसको दिनमा पहिलो पटक त्यहाँ के अरे 2:37, प्रेरित 2:37 हेऱ्यो भने हरेकको हृदय छिया छिया पारेको हामी पाउँछौँ। हरेक चाहिँ एउटा उनीहरूको जीवनमा चाहिँ छिया छिया भएको, अब हामीले के गरौँ भन्छ। अनि पत्रुसले चाहिँ प्रस्ताव गरेर तिमीहरूले चाहिँ पाप क्षमा गर्छ, ख्रीष्टको निम्ति प्रत्येकले चाहिँ बप्तिस्मा ल्याऊ भनेर भन्छन्। जब किन उसले 3 मिनट मात्र बोल्यो भन्छ बाइबल विद्वानहरूले चाहिँ, एउटा मछुवा अनपढ व्यक्तिले उसको जीवनमा किन रूपान्तरण आयो भनेर उसले प्रस्ताव गर्यो। हो, हाम्रो जीवनमा पनि हामी पश्चाताप, हामी त मानिस हो, किनकि यशैया 1:18 भन्छ होइन, तिमीहरूको पाप सिन्दुर रङका तिमी हिउँ त सेतो हुन्छ, गाडा गर्दा तपाईँ र मेरो गल्ती हुन्छ, तर हामी बारम्बार हामी त्यो काम गल्ती हुँदैनौँ। हाम्रो पापहरूलाई परमेश्वरले क्षमा हुनुहुन्छ। हो, धर्मी कोही छैन, एउटा पनि छैन परमेश्वरको वचनमा छ। तर जब हामी पश्चाताप गर्छौँ भने, अनि जब उसले पश्चाताप गर्यो, उसको रूपान्तर जीवनमा आयो। उसले पेन्तेकोसको दिनमा बोल्दाखेरि हरेक हरेक मानिसको हृदय, प्रभु येशू ख्रीष्ट यो संसारमा त 12 जना मात्रै भयो, तर पत्रुसको प्रचारले एकैचोटिमा 3000 मानिसहरू र अर्को चाहिँ फेरि 3000 प्लस 5000, 8000 थपेको पाउँछौँ। पत्रुसको शरीर मात्र के अरे छाया मात्र परोस् भनेर है। अनि त्यहाँ प्रेरितको पुस्तकमा हेऱ्यो भने, प्रेरित 5:15 हेऱ्यो भने चाहिँ पत्रुसको छाया मात्र परोस्, त्यहाँ चाहिँ सडक सडक भनेर लेखेको छ, तर सडक सडक चाहिँ होइन, खास सडक रोड खास चाहिँ गल्ली गल्ली भन्नुपर्ने हो। त्यो बाइबल विदहरूले चाहिँ उल्टा गरेर त्यतिखेर कहाँ सडक थियो त, त्यतिखेर कहाँ रोड थियो होइन, गाडी नै थिएन पत्रुसको पालामा। अनि त्यहाँ गल्ली गल्लीहरूमा चाहिँ उसको छाया ऊ आउने बाटोहरूमा राख्थ्यो र उसको छाया पर्थ्यो र सबै बिरामी हुन्थ्यो होइन। अनि हेऱ्यो भने चाहिँ पत्रुसले चाहिँ एउटा प्रेरित 9 अध्यायमा को 36देखि 43सम्म हेर्नेमा चाहिँ के अरे एउटा ताबिता नाम भएका केटीलाई पनि जीवित पारेको हामी पाउँछौँ। आश्चर्य कर्म भएको हामी पाउँछौँ। मेरो आज वचन सक्यो प्रिय। हो, मैले भनेको चाहिँ जसरी हामी पनि भिडको कारणले गर्दा कुनै समय हामीले इन्कार गऱ्यौँ होला, पत्रुसले जस्तै तपाईँ र मैले पनि समाजको अगाडि, हाम्रो आमा बुबाको अगाडि हामीले इन्कार गरेको हौँला अरे। यी दिनहरूमा अहिले वर्तमानमा पनि तपाईँ र मैले केही समय अगाडि पनि तपाईँ र मैले एउटा परिवारको इन्कार गऱ्यौँ होला, तर अब चाहिँ हामी इन्कार नगरिकन जसरी पत्रुसले चाहिँ एउटा पश्चाताप गरिकन अनि परमेश्वरमा फर्क्यो र उसको सेवकाईमा निरन्तरता लागेर उसको जीवनबाट चाहिँ आश्चर्य कर्म भयो। सेम वे आज तपाईँ र मैले पनि आज हामीले पनि पश्चाताप गरौँ। हामीले हिजो हो, मानवता हो, हामी गल्ती गर्छौँ। मैले अघि नै भने रोमी 3 को मा के अरे 10मा पनि भनेको छ होइन, धार्मिक कोही छैन, एउटा पनि छैन। त्यही भएर चाहिँ हामी पाप भएकोहरूले हामी छिनछिनमै हामी गल्ती गर्छौँ। त्यही भएर चाहिँ हामी त्यो गल्तीलाई महसुस गरेर हामी पश्चाताप गरेर हामी परमेश्वरमा फर्कौँ। र तपाईँ जसरी पत्रुसलाई परमेश्वरले चलाउनु भयो परमेश्वरको राज्यको निम्ति, सेम वे आज हामीलाई पनि परमेश्वरको राज्यको निम्ति, परमेश्वरको महिमाको निम्ति हामीलाई चलाउने छ। आमेन।
आमेन। Yes.
आउनुहोस् हामी